कर्णाली प्रदेश।
त्यो भन्न लाग्यो, तपाईँ बोलिहाल्नु।
र सरले धेरै कुरा भनिसक्नुभयो, म त्यति त छैन। अहिले कतिपय हामीले केही समय अगाडि हामीले लामो समयसम्म यो जियोजेब्राको बिगिनिङ, जियोजेब्राको सुरुवात म्याथ काउन्सिलले नै हामीलाई इन्ट्रोडक्सन गराएको थियो र त्यसपछि हामीले केही समय हाम्रो एसटिएफटीको तर्फबाट पनि यो जियोजेब्रामा इन्ट्रोडक्सन गराउने काम, अलिकति अभ्यास गराउने काम गरेका थियौँ। र त्यसैको सिलसिलामा मैले पनि केही प्र्याक्टिसहरू गरेको थिएँ। धेरै समयसम्म प्र्याक्टिस नगर्दा कतिपय कुराहरू त बिर्सने पनि रहेछ।
तपाईँ सर, तपाईँको त्यो स्पिकर अलिक ठुलो बनाउनु मिल्छ?
ए, साउन्ड सानो भएको छ सर?
साउन्ड सानो आयो।
ए, ओके सर।
हस्।
ल, र अब सरले गर्नुभयो, यो टाइम पनि त्यस्तै प्याक भएको हुनाले म भर्खर नै हो घरमा आएको, म पनि कोठामा आउँदैछु। अब यो अहिले अलिकति म्याथ टिचरहरू अलिक व्यस्त हुने समय पनि त्यस्तै भएको हुनाले र हामी सामान्य भर्खर सरले यो बेसिक कुराहरूबाट अब एनिमेसनको पार्टसम्म पुगेको छौँ र त्यसबाट अगाडि बढाउने भन्नुभएको छ सरले। मैले त्यही अनुसार एकदम सिम्पल एनिमेसनबाट सुरु गरेर अगाडि जानेछु। जहाँसम्म अगाडि जान सक्छौँ त्यहाँसम्म। कतिपय सरहरूले धेरै प्र्याक्टिस गरिसक्नु भएको पनि हुनसक्छ। के छ त्यही अनुसार हामी अगाडि जानेछौँ। आज म एकदम सिम्पल एनिमेसनबाट सुरु गर्छु। त्यसपछि अब भोलि टाइम यदि भयो भने सरले यो अल्जेब्रिक टाइलको कुराहरू भन्नुभएको छ, म त्यो प्रेस त्यहाँसम्म मेरो स्क्रिन सेयर गर्नु। ल, सामान्य म यसलाई यो एङ्गलहरूलाई कसरी रोटेट गर्ने, एङ्गलहरूलाई बढाउने भन्ने कुराहरू यसबाट सानो सुरु गर्छु। सरले सायद प्र्याक्टिस हामी यो angle sum of triangle 180 degree हुन्छ भन्ने कुरालाई भिजुअल्ली एनिमेसन गर्ने। यो पार्ट पनि यो एउटा कन्सेप्टको कुरा भन्दा पनि यसलाई कसरी हामीले यो एङ्गल रोटेसनका कुराहरू, सेक्टर बनाउने कुराहरूलाई, एङ्गललाई कसरी मुभ गर्ने भन्ने कुराहरू यसमा हामी छलफल गर्छौँ। यसबाट सरहरूले धेरै कुराहरू आफूले पछाडि यो प्री नलेजको यसलाई प्री नलेज लिएर अरू धेरै कुराहरू यसबाट गर्नु हुन सक्नुहुनेछ। म सिम्पल रूपबाट यसबाट जान्छु। पछाडि हामी फेरि यो इनपुट बक्सलाई प्रयोग गरेर कसरी जाने भन्ने कुराहरूमा पनि छलफल गर्नेछौँ। सबै सरहरू तयार हुनुहुन्छ?
ठिक छौँ सर, एकदम ठिक छौँ।
एकदम सर, एकदम तयार छौँ, ल्यापटप खोलेर मोबाइलमा हेरेर।
ल।
ल, एकदम ल सर, एकदम एकदम सिम्पल उसबाट सुरु गरेँ मैले। सरहरू अगाडि यति यो प्र्याक्टिस गरिसक्नु भएको थियो कि कस्तो थियो? म
छैन छैन सर, तपाईँलाई मैले भनेको थिएँ एक दिन मात्रै हो, हामी जनरल एनिमेसनको मात्रै त्यो
म सामान्य स्लाइडर एनिमेसनबाट मैले सुरु गर्छु। ल, मैले नयाँ जियोजेब्राको नयाँ फाइल खोलेँ। सबै सरहरूले अब जियोजेब्राको इन्भाइरोमेन्ट खोल्ने कुराहरू धेरै अभ्यास गरिराख्नु भएको छ, त्यसमा जाउँ। र मैले पनि नयाँ फाइल खोल्छु, यसलाई अफ गरेर अथवा यहाँ सिधै न्युबाट जान पनि सकियो। अलिकति कम्प्युटर
हामी सबैले जियोजेब्रा खोल्दै जाउँ अब।
ल, सबै सरहरूले खोल्नौँ है। खोलिसक्नु भएको छ सायद। भन्नुहोला सरहरू है, बिस्तारै जाउँला, थोरै उ गरे भए पनि हामीले कन्सेप्ट लिने हो। के हामी यति थोरै भए पनि अब सिक्ने, एउटा कुरा सिकियो भने त्यसबाट आफूले धेरै कुराहरू, त्यस्तै कुराहरू आफूले धेरै सिक्न सकिन्छ। एउटा कन्सेप्ट त्यसबाट लियो भने त्यस्तै खालका अरू कुराहरू हामीले यो एनिमेसन, अरू सर्कलका थ्योरमहरू प्रुभ गर्ने भयो। त्यसपछि गएर हामीले अन्य यो ट्रायङ्गलका एरियासँग रिलेटेड कुराहरू सबै प्रुभ गर्न पनि यसबाट सक्छौँ। थोरै रोटेसन कसरी गर्ने, ट्रान्सलेसन कसरी गर्ने अथवा एङ्गलहरूलाई कसरी मुभ गर्ने, कसरी चलाउने भन्ने कुराहरूको कन्सेप्ट हामीले लियौँ भने अल्जेब्रिक ट्रायलहरूका कुराहरू, फर्मुलाका कुराहरू 2D 3D का ती सबै यसबाट गर्न सक्छौँ हामी। यसलाई हामी सबभन्दा पहिला यो जियोजेब्राको यो वर्किङ स्पेस यो सबै सरहरूले खोल्नुभयो, खोल्नु भएको छ सबै सरहरूले?
एकदम खोलेको छ सर।
ल सरहरू, अब यो हामीलाई अहिले हामीले यो ग्राफिक्सको काम गरिरहेका छैनौँ, त्यसकारण यो चाहिँ हामीले यो ग्राफिक्सलाई अथवा यो यसको एक्सिसहरूलाई हामीले हटाइदिन सक्छौँ सजिलोको लागि। नहटाउँदा पनि केही फरक पर्दैन, तर पनि अब हामीले यो एक्सिस हटाइदिउँ, त्यसो गर्दा हामीलाई अलिकति काम गर्न सजिलो हुन्छ, किनकि हामीले त्यसको काम गरिरहेका छैनौँ अहिले। अब ट्रायङ्गल बनाउँ सरहरू। अब यो ट्रायङ्गल बनाउँदा सबभन्दा पहिला यो पोलिगन टुलबाट फर्स्टबाट 1 2 3 4 5, यो 5 फिफ्थ टुल, यो टुलको फिफ्थ पाँचौँ टुलमा यहाँ पोलिगन टुल छ। यो पोलिगन टुलबाट पोलिगन टुल लिएर एउटा ट्रायङ्गल बनाऊँ। पोलिगन टुल ल्याउनुहोस्। पोलिगन टुल लिइसकेपछि हामीले यसरी यो क्लिक क्लिक गऱ्यौँ तिन ठाउँमा भने र फेरि त्यसैमा लर जोडिदियौँ भने यो ट्रायङ्गल बन्छ। अथवा हामी सेगमेन्ट टुलबाट पनि ट्रायङ्गल बनाउन सक्छौँ, सेगमेन्टबाट बनाउँदा पनि हुन्छ। नभए यो पोलिगन टुलबाट मैले लिएँ, यो पोलिगन टुलबाट बनाउनु भयो सरहरूले, भन्नुहोला सरहरूले। हेलो,
बनाइसक्यौँ सर।
ट्रायङ्गल बनाइसक्नु भयो नि सर? ल, अब ट्रायङ्गल बनाइसकेपछि एउटा त यो हामीले यो एङ्गल नै राखेर एङ्गलहरू तिनवटा एङ्गलहरू जोडेर 180 यो एङ्गल मेजर गरेर पनि बनाउन सक्छौँ।
बनाइसक्यौँ।
त्यसको लागि सिधै एउटा म त्यहाँ पनि गएँ, त्यसपछि हामी अगाडि जाउँला। अब यहाँ तपाईँहरूले यो एङ्गलमा माथि एङ्गल टुल छ, एङ्गल टुल छ, यो पछाडिबाटको चौथोमा यहाँ एङ्गल टुल छ। यो एङ्गल टुलमा गएर तपाईँहरूले यो पोलिगन भित्र क्लिक गरिदिनु भयो भने सबै एङ्गल देखिन्छ। यहाँ तिनवटै एङ्गलहरू देखिन्छ। यसरी यो एङ्गल सबै एङ्गल देखिन्छ। यहाँ अहिले अल्फा बिटा गामा भनेर यसरी देखाएको छ। यसरी यो तिनवटा एङ्गललाई देखाएर एउटा मेजर गरेर अथवा तिनवटा एङ्गललाई जोडेर एङ्गल सम देखाउने एउटा छ। यसलाई जसरी चलाए पनि यो विद्यार्थीहरूलाई देखाउँदा हामीले भिजुअल्ली जतातिर जुन एङ्गलहरू सानो ठुलो जुन भए पनि तिनवटा जोड्दा 180 हुन्छ भन्ने कन्सेप्ट यसरी पनि दिन सक्छौँ। यो एङ्गल जतातिर लगे पनि जुन एङ्गल जति भए पनि यो 180 हुन्छ भन्ने कुरा। अब यसलाई पनि हामीले यहाँ टेक्स्ट बक्स लिएर यसलाई तिनवटा एङ्गल जोड्दा 180 हुन्छ भन्ने कुराहरू यसबाट पनि हामीले देखाउन सक्छौँ। अगाडि टेक्स्ट बक्सको कुरा अगाडि सरहरूले धेरै गर्नुभएको छ। यसमा एङ्गल टुलभन्दा पछाडिबाट सेकेन्ड लास्टमा गएर, सेकेन्ड लास्ट टुलमा गएर तपाईँले यो टेक्स्ट भन्ने सिलेक्ट गर्नुभयो भने यहाँ टेक्स्ट, यो टेक्स्ट लिइसकेपछि अब यो टेक्स्ट लेख्ने ठाउँ आउँछ। त्यसबाट तपाईँहरूले यो अब्जेक्टमा गएर यो तिनवटा एङ्गलहरू अहिले अल्फा बिटा गामा यो देखिएको छ। यो तिनवटा एङ्गलहरूलाई सिलेक्सन गर्दा तपाईँहरूले यहाँ अब्जेक्टमा गएर सिलेक्सन गर्नुपर्ने हुन्छ। यो त्यत्तिकै अल्फा लेख्नुभयो भने यो चेन्ज हुँदैन, यो डाइनामिक हुँदैन।
अब्जेक्टमा गएर यहाँ अल्फा अलि तलतिर सारौँ, कहाँनिर छ यो एङ्गल यहाँ छ हेर्नुहोस्। यो अल्फालाई क्लिक गर्ने अनि प्लस राखिदिनुहोस्। त्यसपछि फेरि अब्जेक्टमा जानुहोस्, बिटा प्लस, फेरि अब्जेक्टमा जानुहोस् अनि गामा। यो भएपछि इजिकल टु गरिदिनु भयो भने र यो 180 लेखेर 180 डिग्री 180 लेख्ने र माथि डिग्री डिग्री लाउँदा अल्टसँग ओ थिचिदिएपछि डिग्री हुन्छ। यो राखिदियौँ भने यो तिनवटा एङ्गलहरूको सम 180। अब यसलाई ठुलो बनाउने कुराहरू मिडियम ठुलो जत्रो बनाउनुहुन्छ। अब हामीले यसमा यो चेन्ज गरेर हेरौँ। मैले यो सरलाई अब यो जति चेन्ज गरेर पनि विद्यार्थीलाई यसरी पनि एङ्गलको ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम 180 हुन्छ भन्ने कुराहरू जनरलाइज गराउनको लागि, विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनको लागि यसरी पनि देखाउन सक्छौँ। एउटा एङ्गल बनाएर यो जति जति जुन एङ्गल जति चेन्ज गर्दा पनि यसलाई चलाउने, चलाएर जति चलाउँदा पनि त्यति हुन्छ भन्ने कुराहरू देखाउन सकिने भयो नर्मल। अब यसलाई हामीले पेपर कटिङबाट अथवा एङ्गल कटिङबाट तिनवटा एङ्गलहरूलाई एक ठाउँमा राखेर तिनवटा एङ्गललाई स्ट्रेट एङ्गल बनाएर स्ट्रेट एङ्गल 180 डिग्री हुन्छ भन्ने कन्सेप्टको आधारमा यो ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम 180 डिग्री हुन्छ भन्ने कुरालाई हामीले त्यो भिजुअलाइज कसरी गर्ने भनेर त्यो प्र्याक्टिस गर्छौँ। यो त गराउनु भयो सरहरूले।
सरहरू
बनाइयो सर, बनाइयो।
भयो भने सर। अब हामी एङ्गललाई मुभ गर्ने, एङ्गललाई रोटेट गरेर कसरी चलाउने त्यता जान्छौँ है त। मैले यसलाई अहिले डिलिट गरेँ। फेरि सुरुबाट जाउँ, एउटा ट्रायङ्गल बनाऊ। अब यो ट्रायङ्गलको साइडहरूको पनि नाम दिएको छ। यो साइडहरूको नाम हामीलाई चाहिएन भने त्यो साइडमा क्लिक गर्दै सो लेभल गरेर हामीले यो हटाउन सक्छौँ। सरले प्र्याक्टिस गरिराख्नु भएको छ, यसलाई हटाउने, नामहरू हटाउने। यो सो अब्जेक्ट गरेपछि सबै अब्जेक्ट जान्छ। सो लेभल गर्नुहोला। सो लेभल गरेर यो नाम चाहिएन भने यसलाई हटाउने हो। पहिला बनाउँदा यो नामहरू आउँछ। जसरी हामीले पहिला घर बनाउँदा, घर फिनिसिङ गर्दा यो बाटाहरू ठडाएर राख्छौँ, पछाडि फिनिसिङ भइसकेपछि त्यो सबैलाई निकालिन्छ। यहाँ पनि त्यस्तै हामीले यो हामीलाई कस्तो खालको सेप चाहिएको छ त्यसलाई बनाउनको लागि विभिन्न लाइनहरू तान्छौँ र पछाडि त्यसलाई हटाएर फिनिसिङ गर्छौँ। ट्रायङ्गल बनाउनु हो सरहरू, बोल्दै गर्नु होला है।
बनाइयो सर।
ल, अब हामीले एङ्गल बनाउनु छ। यो एङ्गल बनाएर एङ्गललाई माथि रोटेट गर्नु छ। हामीले नर्मल अघिको जस्तै एङ्गल बनायौँ भने त्यो एङ्गल फिक्स हुन्छ, त्यो एङ्गल रोटेट हुँदैन। त्यसकारण हामीले मुभेबल एङ्गल बनाउनको लागि यो सेक्टर लिएर, सर्कुलर सेक्टर लिएर सेक्टरलाई हामीले मुभ गर्छौँ एङ्गल जस्तो बनाएर। अब सेक्टर हामीले यत्तिकै लियौँ भने यो ठुलो सानो हुनसक्छ, त्यसकारण बराबर साइजको होस् भन्नको लागि हामीले यो प्रत्येक सेक्टर नाप्नको लागि आर्क लिन्छौँ अथवा एउटा सर्कल बनाएर त्यो सर्कल र यो साइडहरू, ट्रायङ्गलको साइडहरूको इन्टरसेक्टिङ पोइन्ट निकाल्छौँ र बराबर साइजको सेक्टर बनाउँछौँ। त्यसको लागि सर यो सर्कल टुलमा जानुहोला। सर्कल टुलमा जाने, सर्कल टुलमा गइसकेपछि सर्कल यो center and radius, circle with center and radius भन्ने टुल, यो सेकेन्ड टुल लिनुहोला सर्कल टुलको। त्यसपछि प्रत्येक यो भर्टेक्समा यसलाई छोइदिएपछि यो सर्कल कति रेडियसको बनाउने भनेर यहाँ रेडियस माग्छ। अहिले हामीले युनिट सर्कल बनाऊँ, रेडियस 1 भएको एमा। त्यसै गरी बीमा पनि क्लिक गर्दा बित्तिकै यसले रेडियस माग्छ, रेडियस 1 युनिट दिनुहोला, किनकि हामीले बराबर साइजको बनाउँदैछौँ। 2 राख्न पनि सक्नुहुन्छ तपाईँहरूले। यहाँ रेडियस 1 रेडियस लिएर हामीले यो सर्कल बनायौँ। यो सर्कल हामीलाई चाहिएको होइन, हामीले आर्क लिनको लागि यो पोइन्ट पत्ता लगाउनको लागि हामीले यो सर्कल लिएको हो। अझै सरहरूले अझै सजिलोको लागि तपाईँहरूले यो ग्रिड पनि हटाइदिन सक्नुहुन्छ, यो ग्रिडलाई पनि हटाइदिन सक्नुहुन्छ। एक्सिस हटाएका छौँ, ग्रिड पनि हटाएर यस्तो प्लेन बनाउन सक्नुहुन्छ, किनकि अहिले हामीलाई ग्रिड एक्सिसको आवश्यक छैन। त्यसकारण यो ग्राफिक्स भन्ने यो ड्रप डाउनहरू यसलाई क्लिक गर्नुभयो भने तल तपाईँले यहाँ एक्सिस देख्नुहुन्छ, ग्रिड देख्नुहुन्छ। अब यो ग्रिडलाई फेरि क्लिक गर्नुभयो भने ग्रिड जान्छ, एक्सिसलाई क्लिक गर्नुभयो भने एक्सिस जान्छ। यो ग्रिड र एक्सिसलाई हटाइदिए यो प्लेन बन्छ। यसरी प्रत्येक भर्टेक्समा सर्कल बनाउनु भयो सरहरू, सर म्यामहरू?
बन्यो सर, बन्यो।
फिडब्याक दिँदै जाउँ है, भएन भने एकछिन रोक्नु भन्दा नि हुन्छ साथीहरू।
बनिसक्यो नि सर?
बरु त्यो ब्याकग्राउन्ड सर अलिकति अर्को कलर गर्न, सेतो बाहेक अरू अलिक डिम कलर गर्न मिल्छ कि?
ए मिल्छ सर, मिल्छ, जुनसुकै बनाउँदा पनि मिल्छ ब्याकग्राउन्ड चेन्ज गरेर। किन सेतो देखेको छैन सर हाम्रो अहिले? म के ब्याकग्राउन्ड चेन्ज गरौँला, केही फरक पर्दैन। त्यसै ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि
तर ब्याकग्राउन्ड त सेतै ठिक हुन्छ,
सेतैमा देखिएला भनेर मैले अहिले सेतो नै बनाएको। सेतो सरहरूले ब्याकग्राउन्ड चेन्ज गर्न मिल्छ, जुन पनि बनाउनु तपाईँहरूलाई जुन स्विट लाग्छ त्यो बनाउन सक्नुहुन्छ।
त्यही साइडमा कलरमा आएर चेन्ज गर्नु त हो नि।
अब सर यति भइसकेपछि अब हामीले यो सेगमेन्ट र सर्कलको इन्टरसेक्टिङ पोइन्ट लिन्छौँ। यहाँनिर तपाईँहरू यो पोइन्ट टुलमा जानुहोला। यो पोइन्ट टुलमा गइसकेपछि तल इन्टरसेक्ट भन्ने छ, इन्टरसेक्ट भन्ने छ। यो इन्टरसेक्ट भन्ने यो अप्सन लिनुहोला। यो लिइसकेपछि तपाईँहरूले यो सर्कलमा छुनुहोला अनि यो सेगमेन्टमा, यो सर्कल र सेगमेन्टको इन्टरसेक्सन पोइन्ट आउँछ। त्यसै गरी अर्को पोइन्ट पनि यसरी लिने, प्रत्येकमा त्यसरी लियौँ। हामीलाई यो पोइन्ट मात्र चाहिएको हो, सर्कल अनि यो सेगमेन्ट, यो सेगमेन्ट यो सर्कललाई यसरी छुनुहोला। सेगमेन्ट सर्कल यसरी इन्टरसेक्टिङ पोइन्ट निकाल्यौँ। हामीले सर्कल लिएको यसैको लागि हो, किन त भन्दा बराबर नापो लिनको लागि, यो एङ्गल सबै बराबर बनाउनुको, सबै एङ्गल तिनवटै एङ्गल बराबर बनाउनुको लागि हामीले यो सर्कल लिएको हो। यहाँसम्म पुग्नुभयो सबै?
हजुर सर, हजुर।
कहीँ पुग्नु भएको छैन भने होइन एकछिन हल्ट गर्नु पर्यो भने भनिहाल्नुहोस् है। ल अघि बढ्नु अनिल सर।
ल सरहरू पुग्नु भएको छैन, पुग्नु भएको छैन भन्नुहोला। अब यो सर्कललाई हटाइदिउँ। अब हामीले सर्कललाई सो यस सर्कललाई हटाउने विभिन्न तरिकाबाट हटाउन सक्नुहुन्छ। यही सर्कललाई टच गर्ने, यही सर्कललाई टच गर्ने, सर्कललाई टच गरेर राइट क्लिक गरेर सो अब्जेक्ट गर्न सक्नुहुन्छ। यसरी पनि जान्छ सर्कल। अथवा यतातिर तपाईँको अल्जेब्रामा हेर्नुहोस् त, सर्कलको इक्वेसन देखिराखेको छ। यहाँ अल्जेब्रामा हेर्नुभयो भने हामीले बनाएको यो सर्कलको इक्वेसनहरू यहाँ देखिरहेको छ। सर्कलको इक्वेसन भनेको यो सर्कल हो। यसमा छोएर यो हरियो के के बलिरहेको छ, यो हरियो देखिरहेको छ अगाडि, त्यसलाई छोइदिनु भयो भने यो सर्कल हट्छ। यो हरियो आयो भने सर्कल आउँछ, फेरि यसलाई यसरी पनि हटाउन सक्नुहुन्छ। अथवा त्यहीँ छोएर सो अब्जेक्ट गर्न सक्नुहुन्छ। अथवा यहाँ तलमा यसमा यो मुभ ग्राफिक्स भन्नेमा गएर त्यहाँनिर यो ड्रप डाउन एरोमा छुनुभयो भने यहाँनिर सो हाइड अब्जेक्ट भन्ने छ। यसलाई यो सो हाइड अब्जेक्ट भन्ने यो अप्सनलाई चुज गरेर अनि त्यसपछि यो सर्कललाई छोइदिनु भयो भने पनि यसरी यो हिडन हुन्छ, अहिले यो गइ जान्छ। यसरी पनि तपाईँले यसलाई हटाउन सक्नुहुन्छ।
कसरी?
हजुर सर।
सर एकचोटि फेरि गरिदिनु न।
ल हेर्नुहोस् है सर, अहिले सर्कल छ नि, यो सर्कल देखिया छैन सर। एउटा तरिका भनेको तपाईँको यो अल्जेब्रामा सर्कलको इक्वेसन देखिरहेको छ सर, छ कि छैन? यतातिर यस्तो यो अल्जेब्रा टुल पनि देखिरहेको छ नि तपाईँको, त्यहाँ काम गर्दा छ कि छैन? को सर बोलिराख्नु भएको थियो, भन्नुहोस् त, अनम्युट गरेर बोल्नुहोस् त आरके सर। अब तपाईँले यहीँबाट यो यसैलाई हिडन गराइदिन सक्नुहुन्छ। यो एक्टिभ छ, एक्टिभ यो हरियो थोप्ला देखिरहेको छ, त्यसैलाई छोइदिनु भयो भने यसरी पनि यो अल्जेब्राबाटै यसरी हटाउन सक्नुहुन्छ सर्कललाई। यो सर्कलको इक्वेसन दिइरहेको छ, तिनवटा सर्कलको इक्वेसन, त्यसबाट एउटा तरिका। अर्को भनेको तपाईँले यो प्रत्येक सर्कलमा छुने, यसरी छुने, राइट क्लिक गर्ने, सो अब्जेक्ट गरिदिने। फेरि अर्कोमा पनि त्यसरी छुने, राइट क्लिक गर्ने, सो अब्जेक्ट गरिदिने। फेरि अर्कोमा पनि छुने, राइट क्लिक गर्ने अनि सो अब्जेक्ट गर्ने, एउटा तरिका। होइन भने अर्को पनि तपाईँहरूले यहाँ ग्राफिक्स, यो अन्तिमको टुल, यो सो हाइड ग्राफिक्स भन्ने छ अब्जेक्ट, यसमा गएर यो ग्राफिक्स मुभ ग्राफिक्स भ्यूबाट तल सो हाइड अब्जेक्ट भन्ने छ, यो सो हाइड अब्जेक्ट भन्ने अप्सनमा गएर र अब यिनीहरूलाई छोइदिनु भयो भने यसरी आफै यो डिम भयो, हामीले मुभमा जाँदा बित्तिकै त्यो हाइड हुन्छ यसरी यो। यसपछि हामी यो मुभ टुल केही काम गरिसकेपछि मुभ टुलमा जानुपर्छ। अगाडि सरहरूले धेरै भनिसक्नु भएको छ। ल, यसरी पनि हटाउन सक्छौँ। भयो सर?
भयो होला जस्तो उहाँ अलि त्यो इन्टरनेटको उ होला। अर्को भयो कि भएन?
यति
भयो सर, भयो। त्यो नयाँ डटहरूको लेभल पनि हटाइसक्यो।
हस् ल।
यो ल सर, अब सरहरूले अब त्यो हटिसक्यो भने अब हामीले यो सर्कल टुलमा, फेरि यो सर्कल टुलमा गएर तल सर्कुलर सेक्टर भन्ने छ, यो सर्कुलर सेक्टर भन्ने अप्सनलाई चुज गर्नुहोला। सर्कल टुलमा गएर सर्कुलर सेक्टर, अब यो सर्कुलर सेक्टर चुज गर्दा बित्तिकै यहाँ हेर्नुभयो भने के भन्छ भने पहिला सेन्टर पोइन्ट र अरू दुईटा पोइन्ट सिलेक्ट गर्ने भन्छ सेक्टर बनाउनुको लागि। यहीँ अप्सन दिइरहेको हुन्छ, हामीले कसरी बनाउने भन्ने अप्सन पनि यहीँ दिन्छ। यहाँ तल तपाईँले ड्रप डाउन एरोमा कर्सर लानुभयो भने अब हामीले सेन्टर भनेको यो भर्टेक्स हुन्छ सबै, हामीले सेक्टर बनाउँदा यो भर्टेक्समा छुने, अनि यो चाहिँ सेक्टर बनाउँदा के गर्नुपर्छ भने एन्टी क्लकवाइज डिरेक्सनमा लिनुपर्छ। एन्टी क्लकवाइज डिरेक्सन त्यसकारण पहिला सेन्टर, त्यसपछि अरू दुईटा पोइन्टलाई एन्टी क्लकवाइज डिरेक्सनमा यो सेक्टर आयो, सेक्टर जी भनेर यहाँ अल्जेब्रामा देखाइरहेको छ। त्यसै गरी अर्को सीमा पनि बनाऊ, सी पोइन्ट लिने अनि हामीले एन्टी क्लकवाइज डिरेक्सन लिने हो, माथितिर एफमा गएर यसरी लिन पर्यो, अर्को सेक्टर आयो। त्यसै गरी एमा पनि त्यसरी नै राखौँ, एमा यताबाट यसरी एन्टी क्लकवाइज डिरेक्सनमा राख्नु, यसरी यो सेक्टर बनाउनु। यही सेक्टर बनाउनको लागि हामीले यो इन्टरसेक्टिङ पोइन्ट बनाएको हो। बनाउनु भयो सर?
बन्यो सर, बन्यो।
बनिसक्यो सर है। ल अरू सरहरूले के के गर्नुभएको छ बोल्नुलाई। अब हामीलाई यो पोइन्ट पनि चाहिएन, यो पोइन्ट पनि हाइड गरिदिउँ। अब हामीले तल इन्टरसेक्ट पोइन्ट जुन बनाएका थियौँ हामीले यही सेक्टर बनाउनुको लागि हो त्यो लिएको, यिनीहरूलाई पनि हामीले त्यसरी नै हटाउन सक्छौँ। हटाउँदा यही पोइन्टमा क्लिक गरेर राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिए पनि हुन्छ, नभए यो डी पोइन्ट यहाँ देखिरहेको छ, तपाईँ यतातिर यो अल्जेब्रामा गएर यो डी पोइन्टमा भएको यो ग्रिन सिग्नल यसलाई हटाइदिएर यसरी पनि हटाउन सक्नुहुन्छ। अथवा अघिको जस्तै नै यहाँ मुभ टुलमा गएर मुभ ग्राफिक्स भ्यूमा गएर सो हाइड अब्जेक्टमा क्लिक गरेर यसमा छोइदिनु भयो भने यसरी नै यी सबै पोइन्टहरूमा छोइदिनु भयो र अनि मुभ टुलमा जानुभयो भने यसरी पनि हटाउन सकिन्छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ।
सर सानो कुरा, यो हाइड गर्दा त मेरो त्यो सेक्टरहरू पनि गयो, त्यो ब्याक गर्ने के कन्ट्रोल जेड हो?
कन्ट्रोल जेड गर्नु सर, सेक्टरमा नछुनु होला सर, सेक्टरमा नछुनु होला। यो सेक्टरको पनि नाम यहाँ देखिरहेको हुन्छ सर, यतातिर हेर्नु त अल्जेब्रामा देखिया छ नि यो। यो सेक्टर हट्यो भने यो जी के एच के भनेर दिएको छ, सेक्टरको नाम दिएको छ मलाई यहाँ, तपाईँहरूको पनि त्यस्तै के के नाम दिएको होला। अब यसलाई यहाँ यो हटायो भने यो जान्छ, फेरि यहीँ क्लिक गरिदिने हो भने त्यो आउँछ सर।
ए हस्, भयो।
यसैमा यो गयो भने जान्छ, यहीँ फेरि क्लिक गर्नुभयो भने त्यो आउँछ, यो भए चाहिँ गयो, फेरि क्लिक गर्नुहोस्, त्यहीँबाट पनि निकाल्न सकिन्छ। यो डी पोइन्ट यो पनि चाहिएन मलाई, यो पनि हटाउनु। त्यसै अब यो जी एच यसको पनि नाम दिएको छ, सेक्टरको पनि यो लेबल दिएको छ, यो लेबल पनि चाहिएन भने तपाईँले यो पनि हटाउन सक्नुहुन्छ। त्यही सेक्टरमा छुने, राइट क्लिक गर्ने, सो लेबल गर्ने, प्रत्येक सेक्टरमा छुने, राइट क्लिक गर्ने, सो लेबल गर्ने, सेक्टरमा छुने, राइट क्लिक गर्ने, सो लेबल गर्ने। यति भएपछि यो फाइन भयो। अब यी सेक्टरहरूलाई कलर दिनु छुट्टा छुट्टी, यहाँ अल्जेब्रामा देखाएको छ, यही अल्जेब्राबाट छान्दा पनि हुन्छ। अल्जेब्रामा जस्तै एउटा सेक्टर जी छ, यो जीलाई अर्को कलर मैले दिन पर्यो भने यो जीलाई सेलेक्ट गर्ने, यहाँबाट सेलेक्ट गर्दा पनि हुन्छ यो अल्जेब्रामा गएर, अथवा यहीँ क्लिक गर्नुभयो भने पनि सिलेक्ट हुन्छ, यही सेक्टरलाई नै क्लिक गर्दा पनि हुन्छ, अथवा यहाँ अल्जेब्रामा गएर त्यो सेक्टरको नाम के हो त्यहीमा छुन सकिन्छ। त्यसमा गएर अनि तपाईहरुले कुन कलर दिने, ग्राफिक्सको तलतिर यो कलर बक्स छ, यो कलर बक्समा गएर कति ओपासिटी बनाउने हो यो यसको कलरको, अनि कुन कलर दिने हो, तपाईलाई कुन कलर सुइट लाग्छ त्यो अनुसारको यो कलर बनाउने र यसको ओपासिटी बढाउन सक्नुहुन्छ। फरक फरक कलर यसको दिन सक्नुहुन्छ। यसरी यसमा छुने, अब तपाईलाई कुन कलर चाहिन्छ अनि यसलाई कतिको ओपासिटी बनाउने, कतिको बढी गाढा बनाउने, त्यही अनुसार तपाईहरुले यी कलरहरू छुट्याउन सक्नुहुन्छ। यसलाई फरक फरक कलर दिउँ, यसरी यो कलर दिन सकियो। यहाँसम्म पुग्नुभयो सरहरू?
पुगिसक्नु भयो होला, नपुग्यो भए कसैले भन्नु होइन। नवीन सर अगाडि बढौँ।
ल।
के आएन?
ल सर, यहाँसम्म पुगिसक्नुभयो भने ल, अब हामीले एउटा स्लाइडर बनाउनु पर्यो।
पुगिसक्यो भने रेस्पोन्स आइसक्यो।
अब यसलाई हामीले डाइनामिक बनाउने, मुभेबल बनाउने, त्यसकारण एउटा स्लाइडर ल्याउँ। माथि यो यही स्लाइडर टुलमा जाने, यो स्लाइडर टुलमा सेकेन्ड लास्टमा जानु होला। यो स्लाइडर टुल, यो स्लाइडर टुलमा गएर स्लाइडर सिलेक्ट गर्ने। स्लाइडर सिलेक्ट गरेर तल क्लिक गर्नुभयो भने कस्तो स्लाइडर बनाउने हो भनेर यसले अप्सन माग्छ। नम्बरको स्लाइडर लिने हो कि एङ्गलको लिने हो कि इन्टिजरको लिने हो कि ऱ्यान्डम के को लिने हो भनेर यसले अप्सन दिन्छ। अहिले हामीले सजिलोको लागि नम्बरकै लिँदा पनि हुन्छ उनलाई, तर अझै सजिलोको लागि हामीले अहिले एङ्गलको स्लाइडर लिन्छौँ। एङ्गल भन्दा हाल्न बित्तिकै यो अल्फा डिफल्टमा दिन्छ। यदि एङ्गल अल्फा बिटा भयो भने तपाईँलाई पछाडि टाइप गर्न अप्ठ्यारो त हुँदैन, त्यो अल्फा बिटा त्यसै पनि टाइप गर्न त सक्नुहुन्छ। त्यहाँबाट अझै सजिलो नाम दिन्छु भन्ने हो भने यो स्लाइडरको नाम अर्को पनि दिन सक्नुहुन्छ। तपाईँलाई जे नाम मन लाग्छ त्यो बनाउन सक्नुहुन्छ। ल, मैले अहिले के बनाइदिएँ ल यो स्लाइडरको नाम, अथवा तपाईँले अरू केही पनि दिन सक्नुहुन्छ, आफ्नो नाम राख्न पनि सक्नुहुन्छ, त्यो केही फरक परेन यसमा। अब यहाँ एङ्गल यो डिफल्टमा 0 देखि 360 छ। हामीलाई यहाँ 360 चाहिने छैन, हामीले स्ट्रेट यो एङ्गललाई लिएर माथि जानु छ, यो एङ्गल माथि लैजानु छ। यसले यो 180मा रोटेट गऱ्यौँ भने हामीलाई पुग्छ। त्यसकारण हामीले यसलाई 360लाई 180 बनाइदिउँ। अरू इन्क्रिमेन्ट 1 डिग्री छ, त्यही नै डिफल्ट त्यसै नै राखिदिउँ। यसलाई 0 देखि 180 बनाऊ। यो एङ्गलको स्लाइडर लिने, नाम एउटा दिनुहोस्, मैले के दिएँ तपाईँहरूले पनि अब केही दिनुहोस् अथवा त्यो अल्फा नै राखिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। यति गरेर यो स्लाइडर बनाउने, यो स्लाइडर भयो। हामीले एङ्गलको स्लाइडर लिएका छौँ, के नाम दिएर 0 देखि यो 180 डिग्रीसम्म छ।
साथीहरू सबैको आयो होइन, स्लाइडर भइसक्यो?
बन्यो सर, बन्यो।
ल
बन्यो सर, स्लाइडर बन्यो। ल ठिक छ सर। अब सर यो हामीले यसलाई यो एङ्गललाई माथि मुभ गर्दैछौँ, यो एङ्गललाई माथि मुभ गरेर स्ट्रेट एङ्गल बनाउँदैछौँ, अथवा माथिकोलाई तल ल्याउन पनि सकिन्छ, जता लान पनि सकिन्छ, अहिले केही फरक परेन। अब हामीले माथि लाँदाखेरि अब यो कसरी लान्छौँ त भन्ने कुराहरू अब एकछिन। अब हामीले यो एङ्गललाई, ल हेर्नुहोस् है सर, यो एङ्गललाई यसमा लैजाँदा हामीले यो 180 डिग्री बेसमा लाँदैछौँ। 180 डिग्रीमा, 180 डिग्रीमा लाँदा यसलाई सेन्टर केलाई बनाउनु पर्ला ल भन्नुहोस् त। त्यसै गरी यो यसलाई हामीले यहाँ लैजाने हो,
त्यो साइडको मिड पोइन्टलाई होइन र सर?
गुड। यसको साइडको मिड पोइन्ट लियौँ भने हामीले यसको साइडको मिड पोइन्टको रेफरेन्समा यसले 180मा रोटेट गरिदियौँ भने माथि पुग्छ। त्यसकारण अब हामीले यो साइडको मिड पोइन्ट निकाल्छौँ, दुईवटा साइडको मिड पोइन्ट निकाल्छौँ, अनि दुईवटा साइडको मिड पोइन्ट निकालेर त्यसैमा यसलाई रोटेट गरिदियौँ भने भयो। ल ल त्यसो भए अब मिड पोइन्ट निकालौँ। यसको मिड पोइन्ट टुल लिउँ। यो सेकेन्ड टुल, यो पोइन्ट टुलमै तल मिड पोइन्ट भन्ने छ, मिड पोइन्ट अर सेन्टर भन्ने टुल छ। यो मिड पोइन्ट अर सेन्टर भन्ने टुल लिने, यो पोइन्ट टुलभित्र छ यो। अनि मिड पोइन्ट अर सेन्टरमा लगेर यसमा यो साइडमा छोइदिउँ, यो साइडमा छोइदिउँ, यिनीहरूको मिड पोइन्ट आउँछ।
भयो सर, मिड पोइन्ट लिनुभयो?
भयो सर।
ल।
अरू साथीहरू भयो नभयो भने
अरू सरहरू बोल्नु भएकै छैन, के के भएको छ खै?
भयो सर, भयो, लिइसक्यौँ।
ल ठिक हुँदैछ होला, जो अरू नभए बोल्ने हो साथीहरू हो।
ल सर, ल ल, अब यो हामीले यसलाई यो रातो सेक्टर छ, रेड सेक्टर, यसलाई हामीले माथि लैजानु छ। पहिला यसलाई रोटेट गरौँ। यो रोटेट गर्दा यो माथितिर थर्ड यो रिफ्लेक्सन टुल, यो रिफ्लेक्सन टुलमा जाने, रिफ्लेक्सन टुलमा गएर रोटेट एराउन्ड पोइन्ट भन्ने टुललाई सेलेक्ट गर्ने। रिफ्लेक्सन टुलमा गएर रोटेट एराउन्ड पोइन्ट यो टुललाई सेलेक्ट गरौँ। रोटेट एराउन्ड पोइन्ट यो टुललाई सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर क्लिक गर्दा पनि हुन्छ। यो सेक्टरलाई सेलेक्ट गर्दा यो सेक्टरलाई यसरी यहाँ छोइदिनुहोस्, रातो सेक्टर यसलाई छोइदिनुहोस्। यहाँनिर देखाइरहन्छ एक्टिभ भएको छ कि छैन, अल्जेब्रामा देखाउँछ, त्यहाँ छोइएको छ कि छैन भनेर यसमा देखाउँछ। यसमा तपाईँहरूको यो सेलेक्सन भएको छ भनेपछि त्यो भएको छ, अन्यथा छैन, त्यो ध्यान दिनु होला। अब यसमा क्लिक गरिसकेपछि अब हामीले के गर्न पर्यो? अब हाम्रो दोस्रो चरणमा के चाहियो त? हामीलाई सेन्टर चाहियो। यसको लागि सेन्टर के ल्याएका छौँ हामीले? यो जे पोइन्ट ल्याएका छौँ अथवा यो मिड पोइन्ट, यो मिड पोइन्टमा छुनु होला। यहाँ छोइसकेपछि यो मिड पोइन्टमा छुनु होला। यो मिड पोइन्ट छोएपछि तपाईँहरूलाई यहाँ डिफल्टमा एराउन्ड एङ्गल दिएको हुन्छ 45 डिग्री। यो 45 डिग्रीलाई हटाएर, यसलाई हटाएर हामीले त के ल्याएका छौँ त? स्लाइडर ल्याएका छौँ। स्लाइडरको नाम के छ? के छ भने अब यहाँ के राखिदिने। अब के राखिसकेपछि यो चाहिँ काउन्टर क्लकवाइज कि क्लकवाइज कताबाट घुमाउने त, त्यो ध्यान दिनु होला। अब हामीले यहाँबाट यता लिन्छौँ भने त यता क्लकवाइज भयो, त्यसकारण क्लकवाइजमा लगाउँ। यसलाई हामीले यता दायाँबाट घुमाउनु छ भने क्लकवाइजमा चुज गर्नु पर्यो। क्लकवाइजमा चुज गरिसकेपछि यहाँनिर ओके गरिदिउँ। अब हाम्रो यो रोटेट भइसकेको छ। अब मुभ टुलमा गएर अब तपाईँले यो स्लाइडरलाई चलाउनु भयो भने यसरी यो एङ्गल यहाँ आयो। भयो सर?
साथीहरू भयो भएन रिफरेन्स पनि दिँदै जाउँ।
भयो सर, मैले त दुइटै भ्याइसकेँ।
ल
ए
दुइटै अहिले नभ्याउँ,
मलाई जस्तो लाग्छ।
भयो सर,
अब लाइन ड्र
अनि भ्याए पनि भन्न मिल्छ
भइरहेछ भइरहेछ।
भइहाल्छ सर, एउटा थाहा भयो भने त अर्को भइहाल्छ सर त्यसमा
भयो भने
भइसक्यो सर। त्यो डटेड लाइन
कुरिराखौँ,
केही समस्या छैन।
गर्न चाहिँ आएन सर।
म गराउँछु सर, त्यो पनि अहिले
अनि कुरिराखौँ लाइन पछिको कुरो होइन, कुर्नुपर्छ।
नआत्तिनु ल, अरू सरले गरौँ। सेम सेम त्यसरी यता पनि अर्कोमा जाउँ, ए रोटेट एराउन्ड पोइन्ट, अर्को यो हाम्रो ग्रिन यो कलर, यसलाई यस सेक्टरलाई यसलाई छुने, यसलाई हामीले यो केमा यसमा रोटेट गर्दैछौँ। अब यो पनि हाम्रो स्लाइडर त्यही के स्लाइडर लिएका छौँ, स्लाइडरको नाम के छ त्यसमा राख्नु पर्यो। अब यो त यताबाट घुम्ने, बाहिरबाट जाओस् हामी त्यो चाहन्छौँ, त्यसकारण यो काउन्टर क्लकवाइज यो नै ठिकै छ, ओके गरिदिउँ। ल हेर्नु यो भइहाल्यो।
जे र केलाई हाइड गरौँ होइन सर अब?
हजुर जे र केलाई हाइड गरिदिने, अब सबै त्यही नै हो। अहिले हामीले खामा खुट्टा गाड्ने, पछाडि फेरि यो सेटिङ गरेको कि सेटिङ गर्दा गरिन्छ नि, घर सर बनाउँदाखेरि सेटिङ गर्ने, बाँस ठडाउने, अर्को फलाम ठडाउने गर्छौँ, पछाडि सबै ती डोरीहरू सबै खोलेर हामीले फिनिसिङ गर्छौँ। यो पनि त्यस्तै गर्ने, हामीलाई चाहिएको
हो यो
काँटी किल्ला सबै हटाउने।
त्यो काँटे किल्लाहरू ठोक्ने, पछि किल्ला काँटीहरू सबै हटाउँदै जाने।
एकदम एकदम राम्रो मेटाफोर हो है यो, होइन।
अब यसमा अब यसलाई पनि मेटाइदिउँ। यसलाई मेटाउँदा पनि यो जे भन्ने छ यहाँनिर, यो जेमा गएर मेटाउँदा पनि हुन्छ यसैबाट, अथवा राइट क्लिक गरेर सो अब्जेक्ट गर्दा पनि हुन्छ, अथवा माथि ग्राफिक्समा गएर सो हाइड गर्दा पनि हुन्छ। तपाईँहरूलाई जता जसरी सजिलो लाग्छ त्यसरी गर्नु र यसलाई पनि हटाइदिउँ।
अब हामीलाई यहाँ स्ट्रेट लाइन अबमा लाइन देखियोस् भन्ने चाहन्छौँ अब हामी, किनकि माथि लाइनमा स्ट्रेट एङ्गल बन्यो कि बनेन भनेर त्यो हेर्नको लागि स्ट्रेट लाइन चाहियो। स्ट्रेट लाइन बनाउँदा पनि नबिग्रने हुनु पर्यो। हामीले यसलाई जति चलाउँदा पनि, जतामुख घुमाउँदा पनि हामीले बनाएको फिगर त डाइनामिक हुनु पर्यो। एक ठाउँको लागि, एउटा कन्डिसनको लागि मात्रै भने फेरि यता चलाउँदा यहाँ सिधै हामीले यहाँ लाइन मात्रै तानेर छोडिदियौँ भने, अब हेर्नुहोस् है, म एउटा विचार गर्छु यसमा तपाईँहरूलाई देखाउँछु, अनि अहिले नबनाउनु होला त्यसरी। जस्तै मैले यहाँ यसरी यो लाइन बनाएँ ल, अहिले चाहिँ यो सिधा छ, यसरी मैले यहाँ लाइन बनाइदिएँ। यो लाइन बनाएर अब मैले यसलाई चलाइदिएँ भने त अब यस्तो छुट्यो, यो त लाइन हरायो यो। अब यो त भएन, हामीले त्यो त जतातिर तान्दाखेरि पनि ट्रायङ्गल जस्तो बनाउँदा पनि यो भेरिफाई हुनु पर्यो। त्यो भएन भने त यो हामीले बनाएको यो अर्थपूर्ण भएन। त्यसकारण त्यसो नगरिकन अब हामीले के गर्छौँ त, अब यसलाई अहिले मैले हटाइदिएँ। योसँग नहट्ने, जता लाँदा पनि त्यहीसँग जाने बनाउनको लागि के गर्न पर्छ होला? ल भन्नुहोस् त सरहरू, के गर्दा हुन्छ होला?
ल भनौँ है साथीहरू।
पहिला ल भन्नुहोस् त।
इन्टरसेक्सन पोइन्ट दिने सर।
इन्टरसेक्सन कहाँबाट दिने सर? इन्टरसेक्सन भन्दा पनि पहिला के गर्न पर्ला हामीले त, पहिला हामीले यो लाइनसँग बेससँग प्यारलल लाइन लिनु पर्यो। यो बेससँग प्यारलल लाइन लियौँ भने त्यो जता जाँदा पनि त्यो हट्नु हुँदैन, बिग्रदैन। त्यसकारण यो प्यारलल लाइन पनि कसरी लाने, यहाँ सबै जोडिएको छ सर, त्यो ध्यान दिनु होला है। प्यारलल लाइन कसरी खिच्ने, यो सेक्टर कसरी खिच्ने, एङ्गल उसमा कसरी बनाउने भन्ने कुराहरू त एउटा हामीले बनाउँदाखेरि यो सानो एप्लेट बनाए जस्तो हुन्छ, तर हामीले यहाँ धेरै कुराहरू युज गरेका छौँ।
हस् सर।
रोटेसनका कुराहरू होइन, प्यारलल लाइन खिच्ने कुराहरू होइन, यो कन्डिसनका कुराहरू पनि गर्छौँ। अहिले हामीले कति बेला हामीलाई चाहियो त्यति बेला देख्ने बनाउने, नचाहिएको बेलामा हाइड हुने बनाउने, त्यो सबै कुराहरू यसमा गर्छौँ। अब बेससँग प्यारलल लाइन, प्यारलल लाइन टुलमा जाउँ। यो फोर्थ टुलमा गएर प्यारलल लाइन भन्ने, यो प्यारलल लाइन भन्ने टुल लियौँ। प्यारलल लाइन भन्ने टुल लिएर यो बेसलाई क्लिक गर्ने र माथि लगेर त्यो एमा छोडिदिने यसलाई। अब यो त धेरै लामो छ लाइन दुवैतिर, यति लामो लाइन हामीलाई चाहिएको थिएन होइन, किन चाहियो हामीलाई, ठिक्कको भए हुन्थ्यो भन्ने चाहन्छौँ भने अब हामीले यही लाइनमा दुईटा पोइन्टहरू लिन्छौँ यो प्यारलल लाइनमा। अब यो त हामीले जता मुभ गर्दा पनि बिग्रँदैन नि, यो त यो अब हामीले जहाँ मुभ गर्दा पनि यो लाइन बिग्रने छैन, बिग्रँदैन। त्यसकारण हामीले यो प्यारलल लाइन लिएको। यति लामो लाइन चाहिएन हामीलाई, त्यसकारण हामीले के गर्छौँ त यही लाइनमा यही पोइन्ट टुलमा जाने, सेकेन्ड टुलमा जाने, सेकेन्ड टुलमा गएर point on object tool लिने र यो लाइनमा दुईटा पोइन्टहरू लिइदिने। पोइन्ट अन अब्जेक्ट भनेपछि यो लाइनबाट यो पोइन्ट अन्त जाँदैन। अब हामीले सेगमेन्ट बनायौँ भने पनि यिनै दुईटा पोइन्ट जोडेर सेगमेन्ट बनायौँ भने त्यो सेगमेन्ट बिग्रँदैन। अब हामीलाई यो लाइन चाहिएन, यति लामो लाइन चाहिएको थिएन, हामीले त्यही अघिको जस्तै सेटिङको लागि बनाएको हो यो। त्यसकारण हामी के गर्छौँ त यही लाइनमा क्लिक गरे पनि हुन्छ। यतातिर यो लाइन भनेको के हो, यो आई भन्ने लाइन हो यो, यसमा नै क्लिक गरेर यसलाई हटाइदिए पनि हुन्छ लाइनलाई, अथवा यही लाइनमा क्लिक गरेर राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिए पनि हुन्छ। त्यसबाट यो लाइनलाई हटाइदिने, सो अब्जेक्ट गरेपछि यो लाइन हट्यो। यो लाइन हटिसकेपछि फेरि यो सेगमेन्ट टुलमा जाउँ, थर्ड टुल सेगमेन्ट, सेगमेन्ट टुलमा गएर अब यो एल र एमलाई जोडिदिउँ। अब हाम्रो सेगमेन्ट बन्यो। यो सेगमेन्टको पनि हामीले यो नाम दिएको छ, राइट क्लिक गर्नु, राइट क्लिक गरेर सो लेभल गरिदिएपछि यसको नाम हट्छ। यो एम पोइन्ट पनि हामीलाई चाहिएन भने एम पोइन्टमा क्लिक गरेर सो अब्जेक्ट गरिदिनु। यो एल पनि चाहिएन हामीलाई, त्यहाँ पनि क्लिक गर्ने, राइट क्लिक गरेर सो अब्जेक्ट गरिदिने। यति भएपछि यो लाइन मात्र बन्यो। यहाँसम्म भयो सर?
भयो होला।
भयो सर, भयो। लाइन पनि डटेड भयो।
ल भयो भन्ने आयो।
अब लाइनलाई डटेड बनाउन यो लाइनलाई क्लिक गर्ने, अनि लाइनलाई क्लिक गर्दा बित्तिकै यो ग्राफिक्सको तलतिर यो लाइन देखिएको छ। यो लाइनको स्टाइल, लाइन स्टाइल कस्तो बनाउने भन्ने कुरा छ यहाँ। यहाँको यो ड्रप डाउन एरोमा क्लिक गरेर तपाईँहरूले यो जस्तो आफूले जो कस्तो खालको लाइन चाहियो, डटेड, यस्तो डटेड बनाउने कि यो अर्को डटेड बनाउने कि यो बनाउने कि अथवा कस्तो बनाउने अथवा यसको ओपासिटी कतिको बढी कम बनाउने, यो चाहिँ यो अनुसार तपाईँहरूले यो लाइनलाई सिलेक्सन गर्न सक्नुहुन्छ। यसरी त्यो बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, अब यसलाई मुभ गरिदिउँ तल, यो माथि आयो। भयो सर, यहाँसम्म भयो?
भयो सर।
ल, अब यो यसलाई यो के यो 180 भएको बेलामा मात्र यो लाइन देखियोस्, माथि यो दुइटै सेक्टरहरू माथि आएको बेलामा अघि पछि यसलाई नदेखियोस्, यो तल भएको बेलामा त्यो माथिको लाइन नदेखियोस्, त्यो बनाउन सक्छौँ हामी। त्यसको लागि के गर्ने, यही लाइनमा छुने, पहिला यो लाइनमा छोएर राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यो अब्जेक्ट प्रोपर्टिज भन्ने छ, अब्जेक्ट प्रोपर्टिजमा जाने। अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि यहाँनिर माथि हेर्नुहोला त, यहाँनिर यो अप्सन देखिन्छ पछाडि, यसमा एडभान्समा क्लिक गर्नुहोला। एडभान्समा गइसकेपछि कन्डिसन टु सो अब्जेक्ट भनेर दिएको छ। कन्डिसन टु सो अब्जेक्ट, कति बेला त्यो अब्जेक्ट देखिने त नि भनेर भनेको हुन्छ। यहाँ हामीले के बनाउनु पर्यो त, के को मान के डबल इजिकल टु लेख्नलाई बुलियन गराउनको लागि 180 डिग्री भएको बेलामा मात्रै देखि भनेर 180 अल्टसँग ओ चान्नुभयो भने डिग्री हुन्छ। अल्ट र ओ, अल्टसँग ओ थिच्नुभयो भने के इजिकल टु 180 भनेर।
सर डबल इक्वल्स टुको मिनिङ एकतालि फेरि भन्नुहोस् त।
यो बुलियन यसको कमान्ड हो सर, यो इजिकल टु माथि यस्तो लाग्छ, डबल इजिकल टु भएपछि वाट कति बेला देखिने भनेको यो कति बेला है, कति बेला देखिने त नि भनेको यसको।
त्यसलाई लोजिकल इक्वल टु भन्छ है, त्यो प्रोग्रामिङ भाषामा एउटा इक्वल भन्दा दुईटा इक्वल दियो भने त्यसलाई इक्वल भन्छ हामीले भनेको।
हजुर, अब यो हामीले एउटा मात्रै देखाउँदा यो गर्दैन, यो कति बेला देखिने कति बेला नदेखिने बनाउनु पर्ने भएको हुनाले यसको यो कमान्डलाई यो के को मान 180 भएको बेला मात्रै देखिए भनेर त्यो राख्ने हो। त्यति राखिसकेपछि तपाईँहरूले इन्टर गरिदिनु होला र यसलाई हटाइदिउँ ल। अब हेर्नुहोस् त, यो घट्यो, त्यो अहिले लाइन छैन। अब यसलाई मुभ गर्नुहोस्, माथि आएर 180 आयो होला, लाइन आयो, फेरि गयो 180 हुँदा मात्रै आयो। कति बेला चाहिएको छ आफूलाई त्यति बेला देखिने बनाउने, नचाहिएको बेला हिडन बनाउने, यो बनाउन सकियो। अब तपाईँहरूले
त्यो नवीन सर, अघि हामीले त्यो सो लाइन कन्डिसन देखाएको थियो नि,
हजुर
त्यो हामीले त्यो रोटेसनको कन्डिसन पनि देखाउन मिल्छ साथीहरूलाई होइन? तपाईँलाई जे चाहियो एउटा कमान्डले जसरी गर्यो सबै कमान्डहरू त्यसरी नै आउँछ भन्ने कुरा मेसेज पनि दिन खोजेँ मैले, त्यति मात्रै हो।
मिल्यो। हो त्यही हो सर। अरू सबै जति बेला तपाईँहरूले त्यहाँ राख्ने त्यो रोट उसबाट निकाल्ने, कति बेला देखिने बनाउने, कति बेला हिडन बनाउने, त्यसरी कन्डिसन दिएर राख्न सक्नुहुन्छ। एउटा मात्रै उसको भयो, यसबाट तपाईँहरूले धेरै ठाउँमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यसलाई यो अल्जेब्रालाई यसलाई हटाएर अब यसलाई यो के भन्ने यो स्लाइडर छ, स्लाइडरमा गएर राइट क्लिक गरेर यो एनिमेसन अन गरिदिनु हो भने अब यो आफै एनिमेटेड भएर जाने हुन्छ। अब तपाईँले त्यसलाई पनि एकचोटि मात्र एनिमेसन एकचोटि मात्र हुने बनाउन पनि सक्नुहुन्छ। अब यसरी यो घुमिरहने पनि बनाउन सक्नुहुन्छ।
अब साथीहरूले यस्तै किसिमको, जस्तै आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ भन्ने कुरा गरौँ भने एउटै यही आउने भयो, होइन?
आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल हुन्छ भन्ने पनि हो। यसबाट धेरै कुराहरू एउटैबाट धेरै कुराहरू विद्यार्थीहरूलाई कन्सेप्ट दिनको लागि पनि हुन्छ।
डाइरेक्टली युज हुने अरू अरू के के छन्, होइन? जस्तै त्यो पनि भयो, होइन?
एक्सटेरियर एङ्गल प्रोपर्टी चाहिँ राम्रो हुनुभयो।
यस्तै यस्तै हुने खालको कामहरू गर्दै जाउँ न। अब हामीले पनि एउटा एउटा सेयर गर्नु पर्यो, होइन?
सर, अब यसको राम्ररी हेडिङ दिनको लागि चाहिँ टेक्स्ट बक्समा एक फेर जाउँ न, sum of angles in triangle भनेर
हो।
ल।
ल सर।
हेडिङ दिनु।
ल त्यो पनि ल।
नवीन सरलाई त्यो हेडिङको कुरा राख्नु न।
अब हेर्नुहोस् है सर, अब यहाँबाट तपाईँहरू त्यसमा जानको लागि यसमा जाने, टेक्स्टमा जानुहोस्। टेक्स्टमा सेकेन्ड लास्ट टुलमा जाने, अनि यसमा गएर अब तपाईँहरूले लेख्नुहोस्, टेक्स्ट लेख्नुहोस्। यसमा sum of interior angle is 180 degree लेख्न सक्नुहुन्छ, अथवा टु राइट एङ्गल लेख्नुहुन्छ, अथवा स्ट्रेट एङ्गल भनेर लेख्न सक्नुहुन्छ। अब यसरी यो स्टेटमेन्ट तपाईँहरूले लेख्न सक्नुहुन्छ र यसलाई यो कलर दिने, टेक्स्टलाई पनि कत्रो बनाउने, यो ठुलो बनाउने, स्मल, लार्ज, मिडियम, अनि कलर कस्तो दिने, यसको पनि टेक्स्ट कलर दिन सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर दिन सक्नुहुन्छ, टेक्स्ट कलर दिन सक्नुहुन्छ। अब यो टेक्स्ट कलर चेन्ज गर्नुहुने भने यसरी टेक्स्ट कलर चेन्ज गर्न मिल्छ, अथवा ब्याकग्राउन्डको कलर चेन्ज गर्नुहुन्छ भने पनि टेक्स्टको ब्याकग्राउन्डको कलर चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई कस्तो बनाउन इच्छा लाग्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। यसैलाई अगाडि बढाएर सरहरूले यसै यो बिसी साइडलाई अगाडि बढाएर दुइटै कन्सेप्ट एकैचोटि, दुइटै विद्या कन्सेप्ट एकैचोटि दिने गरी एङ्गल, यो ट्रायङ्गलको एङ्गलसम्म पनि 180 डिग्री हुन्छ र अर्को एउटा साइडलाई इन्क्रिज गर्दा बनेको एक्सटेरियर एङ्गल इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ भनेर यसलाई पनि देखाउन सक्नुहुन्छ है सर। र यसलाई अब यी दुईवटा एङ्गलहरू यहाँ ल्याएर जोडिदिनु भयो भने फेरि त्यो अर्को प्रोपर्टी तिनटै हुन्छ, यो देखाइदिन सक्नुहुन्छ है यहाँ ल्याउनु।
नवीन सर।
हजुर।
त्यो उहाँहरूलाई गराउनलाई दिउँ, अब हामी धेरै टाइम सेभ गर्नु, उहाँले नै गर्नु गऱ्यो भने।
हो। ए ल, सरहरूलाई यो होमवर्क है सर।
होमवर्क, हुन्छ सर।
यो तपाईँहरूले यो एङ्गललाई यहाँ ल्याउने, यो मुभ गर्ने, यसमा यो एङ्गललाई यहाँ ल्याउनु होला होइन, यो एङ्गललाई यहाँ ल्याउनु होला होइन।
हजुर।
यसो भयो भने यही theorem sum of interior angle of triangle 180 degree हुन्छ भन्ने पनि भयो, प्लस अर्को तपाईँको एउटा साइडलाई इन्क्रिज गर्दा बनेको एक्सटेरियर एङ्गल त्यसको इन्टेरियर एङ्गलको समसँग, नन एडजेसेन्ट इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ भन्ने पनि हुने भयो। यो सरहरूले यसो
प्लस अब अर्को के हो भने त्यो सँगसँगै हामीले आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ, इक्वल ट्रायङ्गलको के अरे इच एङ्गल इक्वल हुन्छ, 60 हुन्छ भने त मेजरमा आइहाल्छ होइन, त्यो गाह्रो भएन, इक्वल हुन्छ भन्ने कुराहरू प्र्याक्टिस गरौँ, ट्राई गरौँ होइन। अब यो पार्टमा।
ल हुन्छ सर, मैले आजलाई सकेँ है त सर।
ल नवीन सर, अरू केही छ तपाईँको भन्नु?
हस् सर, धन्यवाद।
सकाइदिनु भयो।
हजुर।
Thank you Naveen sir. अब भोलि तपाईँको भोलि पर्सि 2 दिन 3 दिन 2 दिन भनेको थिएँ, 3 दिन जान्छ जस्तो लाग्यो मलाई। यसो हेर्दा के छ?
3 दिन त अहिले त अलि पछाडि फेरि गरे पनि सर, मेरो पनि टाइम अलिकति त्यस्तै उसमा छ।
नभए भोलि तपाईँको हामी एक्सपेक्ट गर्छौँ होइन।
अब भोलिसम्म भोलिसम्म हुन्छ।
अनि त्यो डिफ्रेन्ट पर्सपेक्टिभ आउँछ है डिफ्रेन्ट गर्दाखेरि। ओके, अब thank you Naveen sir होइन।
ए।
सर, एकैछिन हाजिर गरौँ है। फेरि जान्छ।
अझै भएको छैन?
हाजिर भएको छैन। अब अघि त प्र्याक्टिस गर्दा गर्दै गयो।
ए होइन, ठिक छ, म पठाइदिन्छु तपाईँलाई, अफर छ होइन। एकदम नवीन सरलाई धेरै धेरै धन्यवाद। अब भोलि पनि हामी नवीन सरको सेसन नै चाहन्छौँ। अब पर्सिको लागि अब भोलिको बेलुका कुरा गरौँला। सो।
धन्यवाद। हाम्रो लास्टमा कन्क्लुडिङ रिमार्क गर्नुको लागि हाम्रो काउन्सिल फर म्याथ एजुकेसनको उपाध्यक्ष श्री प्रसाद घिमिरेज्यू हुनुहुन्छ। उहाँबाट हाम्रो कन्क्लुडिङ रिमार्कको लागि म अपेक्षा गर्दछु। श्री सर।
हजुर, धन्यवाद सर। अब नमस्कार सम्पूर्ण सर म्याडमहरूलाई। यो सन्ध्याकालीन अवस्थामा धेरै रुचि राखेर एकदम इन्ट्रेस्टसँग लिएर सिक्नुभयो सबै सर म्याडमहरूले। सबभन्दा पहिले त हाम्रो नवीन सरलाई, हाम्रो काउन्सिलको धेरै पुरानो मेम्बरको रूपमा, पुरानो कार्य समितिमा रहेर धेरै अगाडिदेखि लागि पर्नुभएको नवीन सरलाई आज हामी सँगै यसरी फेसिलिटेटरको रूपमा पाउँदाखेरि हामी धेरै खुसी छौँ र हामीलाई फेरि ऊर्जा थपिएको महसुस भएको छ। पक्कै पनि नवीन सरले अब यस्ता धेरै प्रोग्रामहरूमा फेसिलिटेट गरिसक्नु भएको हुनाले उहाँले अहिले जुन दिनुभएको छ, एकदम स्पष्टसँग बुझिने गरेर, एकदम बेसिक लेभलबाट पनि बुझिन सक्ने गरेर, यो अलिकति कम्प्लेक्स खालकै प्रब्लम हुँदा पनि स्टेप बाई स्टेप बुझाएर सबैलाई स्पष्ट रूपमा सिकाउनु भयो, जुन फेसिलिटेट गर्नुभयो, यसमा नवीन सरलाई धेरै धेरै धन्यवाद नवीन सरलाई। अब हामी भोलि पर्सिका सेसनहरूमा पनि नवीन सरको सहयोग रहनेछ। सबै सर म्याडमहरूले पनि त्यही नै अपेक्षा गर्नुभएको होला। अब यो लगायत हामी अन्य टाइमहरूमा पनि यस्तै अन्य फेसिलिटेटरहरूबाट यो सिक्ने सिकाउने क्रम जारी राख्नेछौँ। अब सर म्याडमहरूले पनि अब आगामी दिनहरूमा अरू अन्य ग्रुपहरूमा जोडिँदाखेरि अब यो सिकेको कुराहरू सर म्याडमहरूले पनि फेसिलिटेट गरेर आफ्नो सिकेको कुरालाई सेयर गरेर बाँड्नुहुनेछ। जति बाँडियो त्यति नै राम्रो पर्फेक्ट भइन्छ, राम्रो जानिन्छ पनि। यो ज्ञान भनेको कुरा त्यस्तो हो। त्यसैले सम्पूर्ण सर म्याडमहरूलाई यति रातिसम्म पनि बसेर एकदम इनर्जेटिक रूपमा काम गरिराख्नु भएको छ। हाम्रो गढी शिक्षा परिषद राष्ट्रिय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सर म्याडमहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि हामी सँगै रहनेछौँ भन्ने अपेक्षासहित आजको यो सेसन यहीँ बन्द गर्ने जानकारी गर्दछु। अब शुभ रात्रि सम्पूर्ण सर म्याडमहरूलाई। हस्।
हस्, नमस्कार।
हस्, धन्यवाद।
हस्। सम्पूर्णलाई नमस्कार।
होइन, उपाध्यक्ष डाक्टर श्री प्रसाद घिमिरेज्यू, हामी अब फर्मल्ली क्लोज गऱ्यौँ। अनि सी you र welcome to, होइन, टुमोरो। अब आज त गुड नाइटै भन्नु पऱ्यो, होइन?